जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम, हिमाली मन्थन।
नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले बौद्ध शिक्षा निङ्मा सम्प्रदायबाट पहिलो पटक पीएचडी गर्नुहुने आनी कर्मा याङछेन शेर्पालाई निम्ताएका छौँ। उहाँसँग आज हामी बौद्ध शिक्षामा पीएचडी गर्दाको अनुभव र एज एउटा महिला भएर पीएचडी गर्दाखेरि कतिको समस्याहरू हुने रहेछ र यो बौद्ध शिक्षामा पीएचडी गर्न कतिको कठिनाइ छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम सबैलाई टासी देलेक, नमस्ते भन्न चाहन्छु।
बधाई छ सर्वप्रथम तपाईँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँले पहिलोचोटि बौद्ध शिक्षा, तपाईँ एउटा निङ्मा सम्प्रदायबाट हुनुहुन्छ, एज अ महिला भएर तपाईँले चाहिँ अहिले पीएचडी गर्नुभएको छ गुम्बा शिक्षामा, होइन? यो पीएचडी गर्नको लागि चाहिँ तपाईँले गरिसक्नु भएको छ, होइन? तपाईँको अनुभव चाहिँ कस्तो रहेको छ?
अब यो यस्तो राम्रो अपर्च्युनिटी फर्स्टमा दिनुहुने चाहिँ मेरो आफ्नो गुरु परम पूज्य पेनोर रिम्पोछे, उहाँलाई एउटा म पूजा भन्न चाहन्छु। ང་གི་གཙུག་རྒྱན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོའི་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། अब यसमा मेरो एक्सपिरियन्स भन्दाखेरि पनि अब पहिला त मैले जुन अहिले ङाग्युर नामड्रोलिङ स्थित ङाग्युर निङमा रिसर्च सेन्टर, त्यहाँबाट मैले पीएचडी गरेको हुँ। अनि त्यहाँ अब हामीलाई अपर्च्युनिटी एउटै दिनुभयो लामा र आनी सबैजनालाई। अनि त्यसमा मैले अब त्यो अपर्च्युनिटी लिएर अब मैले अब भनौँ न एउटा पढाइ गरेर अब त्यो कुराहरू पुरा हुँदाखेरि त अवश्य नै पनि खुसी हुन्छ, हुनु पनि पर्छ, खुसी भयो। अनि त्यसमा अब सबैजनाले अब जस्तै गुरुहरू, त्यसै गुम्बाका अब उहाँ स्टाफहरू सबैजनाले धेरै नै अब साथी गर्नुभयो, होइन? अनि त्यसमा त्यसैले गर्दा अब यो मैले सफलपूर्वक पीएचडी गर्न सकेँ। त्यसको लागि म एकदमै खुसी छु भन्न चाहन्छु।
यो गुम्बा शिक्षामा पीएचडी गर्दाखेरि चाहिँ त्यो प्रोसेसहरू चाहिँ कसरी जाने गर्छ त? अब यता सरकारी स्कुलहरू भयो, गभर्मेन्ट स्कुलहरूमा चाहिँ अब एसईई सकाएर +2, ब्याचलर, मास्टर डिग्री, एमफिल, त्यसपछि गएर पीएचडी गर्ने चलन हुन्छ, होइन? तपाईँहरूको यो गुम्बा शिक्षामा चाहिँ कसरी चाहिँ त्यो प्रोसेसहरू कसरी जाने गर्छ त?
हजुर, अब यो भन्नुपर्दा मैले के भन्छु भन्दा गुम्बा शिक्षाबाट त्यहीँ पीएचडी भएको चाहिँ यही फर्स्ट टाइम हो। जस्तै अब हुनु त लामाहरू भएर फेरि जस्तै भिक्षु भिक्षुणी भएर उहाँहरूले छुट्टै अब अर्को युनिभर्सिटीतिर गएर पीएचडी गर्नेहरू त धेरै छन्, होइन? तर गुम्बामै यसरी पीएचडीको रिसर्च सेन्टर एउटा खोलेर त्यहीँबाट गर्ने चाहिँ यही अहिले फर्स्ट टाइमै हो। यो अहिले चाहिँ यो चाहिँ दक्षिण भारत नामड्रोलिङ पेनोर रिम्पोछेको गुम्बामा, उहाँको गुम्बामा चाहिँ नि यो पहिलो पटक भइरहेको छ। अनि त्यो हुँदाखेरि अब त्यसमा के फरक छ भन्दाखेरि पनि पहिलो त हामीले स्कुलिङ सिध्याउनु पर्यो, त्यसपछि अनि हामीले अब हायर स्टडिज, टिबेटन बुद्धिज्ममा हायर स्टडिजहरू सिध्याउनु पर्यो। त्यसपछि यो चाहिँ भर्खरै पहिलो पटक 2014देखि सुरु भएको हो। अनि त्यसमा लामा र आनी भिक्षु भिक्षुणीहरू पनि छनौट भएको थियो। त्यसमा आफैले एप्लिकेसन दिएर अनि हामीलाई यो अपर्च्युनिटी चाहिँ प्राप्त भएको हो।
हजुर। यो कोर्स गर्नको लागि अहिले तपाईँ पीएचडी गरिसक्नु भएको, एउटा गुम्बा शिक्षाबाट एउटा डक्टर गर्नुभएको छ भनौँ न, डक्टर तपाईँले लेख्नु पनि पाउनुहुन्छ, होइन? यो गर्नको लागि चाहिँ कति वर्ष चाहिँ तपाईँहरूले निरन्तर रूपमा त्यो अध्ययन गर्नुपर्ने हुन्छ? यसमा चाहिँ के के विधिहरू चाहिँ अपनाउनु पर्ने हुन्छ त तपाईँहरूले?
हजुर, अहिले यसैमा चाहिँ हामीले 2014देखि 2018सम्म 5 वर्षसम्म चाहिँ हामीले यो अहिले पीएचडीको कोर्स चाहिँ फुल गऱ्यौँ। किनभने यो चाहिँ मेन यो रिसर्च चाहिँ के भने टिबेटन बुद्धिस्टको पनि टेक्स्चुअल रिसर्च हो। अनि त्यो टेक्स्चुअल काम गर्दाखेरि अब जस्तै बुद्धको कति ग्रन्थहरू छ, त्यसलाई विद्वानहरूले अनि त्यसमा फेरि कति किताबहरू लेख्नुभएको छ होइन, त्यसमा अनि हामीले त्यसमा रिसर्च गरेर, त्यो पनि टेक्स्चुअल रिसर्च हो यो। अनि त्यो कुराहरूलाई हामीले भनौँ न अब रिसर्च गरेर अनि त्यो पनि अनि हिस्टोरी र फिलोसोफी, बुद्धिस्ट टिबेटन बुद्धिज्मको फिलोसोफी र अनि त्यो हिस्टोरी दुवैजनालाई, दुवैलाई मिलाएर त्यो पनि अहिले अब जस्तै फरेन अहिले जुन रिसर्च अब भइरहेको छ नि, अब जस्तै अहिले जर्मन हाम्रो यो गुम्बा र अनि जर्मनको हम्बर्ग युनिभर्सिटी, उहाँ त्यहाँको सुपरभाइजर दोर्जे वाङचुक, डाक्टर दोर्जे वाङचुक, उहाँले अब हामीलाई पढाउनु भयो, यस्तो गर्ने मिन्सहरू मेथडहरू सिकाएर त्यही अनुसारले गइरहेको यो गरेको हो यो रिसर्च चाहिँ।
तपाईँले चाहिँ अहिले पिएचडी गर्नुभयो होइन?
हजुर।
कति समय चाहिँ खर्चिनु भयो त यो पिएचडी गर्नेसम्म चाहिँ, कति वर्ष चाहिँ लगाउनु भयो त?
ए, यो चाहिँ अहिले हामीले अब आफ्नै गुम्बाकै रुल र रेगुलेसन अनुसार बनाएको थियो। त्यसैले हामीले क्लासै एटेन्ड गरेँ कि। जस्तै अब बिहान 8:30देखि लिएर अनि अब बिचमा लन्च ब्रेकहरू त छ, अनि त्योहरू मिलाउँदा बेलुका 5 बजीसम्म गरेर क्लास जस्तै गरेर 2014देखि 2017सम्म निरन्तरता दिएको हो। त्यसपछि अनि हप्तामा दुईचोटि जस्तै हामीले फेरि क्लास एटेन्ड गर्नुपर्ने त्यस्तो भयो। त्यसपछि चाहिँ 2018देखि चाहिँ हामीले अब केही अब नयाँ रिसर्चरहरूलाई उहाँहरूलाई हामीले केही सल्लाह सुझाव त्यस्तो दिनु पर्यो भने चाहिँ हामी भनौँ न एटेन्ड हुने, अरू बेलामा चाहिँ त्यतिकै अब क्लासै एटेन्ड गर्नु नपर्ने त्यस्तो भयो। तर क्लासै एटेन्ड गरेको चाहिँ 4 वर्ष लगभग त्यस्तै हामी क्लासै निरन्तर दिएर अब वर्षमा 2 महिना छुट्टी बाहेक त्यसरी नै गरेका हौँ।
हजुर, हजुर। तपाईँहरूले एउटा पिएचडी गरिरहँदाखेरि त कुनै सर्टेन टपिकमा चाहिँ तपाईँहरूले रिसर्च गर्नुपर्ने हुन्थ्यो कि के गर्नुपर्ने हुन्थ्यो? किनकि एउटा बुद्धिज्ममा भनेको बुद्धको शिक्षामा होइन, एउटा बौद्ध शिक्षामा स्पेसली भनेको शान्ति होइन, त्यो एउटा हत्या हिंसा चाहिँ नगर्नु, एउटा त्यो वेलाई नै फलो गर्दै गइरहेको हुन्छ होइन। तपाईँहरूले चाहिँ पिएचडी गरिरहँदाखेरि चाहिँ कुन टपिकलाई चाहिँ स्पेसली फोकस गर्नुहुन्थ्यो त?
हजुर, यो अब हत्या हिंसा नगर्ने यस्तो कुराहरू चाहिँ अब जस्तै अब त्यो त बुद्धिज्मको एकदमै बेसिकै कुरा हो त्यो। अनि अब हामीले अहिले जुन रिसर्च गर्दाखेरि चाहिँ नि उहाँको बुद्धको शिक्षा चाहिँ एकदमै धेरै छ नि त, त्यसभित्रबाट त्रिपिटका जस्तै विनय भयो, त्यसै अब प्रज्ञापारमिता छ, त्यसरी माध्यमिका छ, त्यस्तो धेरै भएकोमा पनि पछि ती कुराहरू चाहिँ टिबेटमा, भनौँ न टिबेटमा गएर त्यो सबै कुराहरूलाई उल्था गर्यो टिबेटनमा। त्यसपछि कतिजना विद्वानहरूले फेरि त्यसमाथि पनि उहाँहरूले फेरि किताबहरू लेख्नुभयो। त्यस्तो त्यस्तो गर्दाखेरि अब त्यसमा धेरै थरीको छ। त्यसमा चाहिँ हामीले टपिक कसरी लियो भने जति सक्दो जुन आफूले रिसर्च गर्ने किताब छ त्यो चाहिँ पुरानो भनौँ न अब एकदमै 8th century, अब टिबेटमा 8th सेन्चुरीमै सबै कुराहरू, भनौँ न बुद्धको त्यो उहाँको अब किताबहरू सबै त्यो उता उल्था गरेर त्यसपछि त्यहाँदेखि फैलिएको हो नि होइन। त्यसपछि 11औँ शताब्दी, त्यसै गरी 9औँ शताब्दीतिर लेख्नुभएको टिबेटन विद्वानहरूले लेख्नुभएको किताबहरूमा चाहिँ हामीले त्यसमा मेन फोकस दिएर चाहिँ अहिलेसम्म त्यसमा नै रिसर्च गरिरहेको हौँ।
आजको कार्यक्रममा हामीले बौद्ध शिक्षा निङमा सम्प्रदायबाट पहिलो पटक पिएचडी गर्नुहुने आनी कर्मा याङछेन शेर्पासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले बौद्ध शिक्षा निङमा सम्प्रदायबाट पहिलो पटक पिएचडी गर्नुहुने आनी कर्मा याङछेन शेर्पालाई निम्ताएका छौँ। उहाँसँग आज हामीले बौद्ध शिक्षामा पिएचडी गर्दाको अनुभव र एज एउटा महिला भएर कतिको कठिनाइहरू भोग्नुपर्ने रहेछ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। तपाईँले अहिले पिएचडी गरिसक्नु भएको छ, एज एउटा आनीहरू, तपाईँ एउटा आनीको जीवनबाट एउटा काठमाडौँबाट इन्डिया हुँदै अहिले तपाईँले इन्डियाबाट पिएचडी पनि सकाउनु भएको छ, होइन? तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
म बाल्यकालदेखि नै आनी नै हुँ। अनि त्यहीँदेखि भन्नुपर्दाखेरि म पहिला चाहिँ यहाँ साँखु स्थित, अहिले यहाँ काठमाडौँ साँखुमा अनि ठुङराम ग्याल्ट्रो रिम्पोछेको गुम्बा छ, थाक्तेन ङिन्छेलिङ गुम्बा भन्छ उहाँ, त्यहाँ चाहिँ मैले अब टिबेटन बुद्धिज्मको कोर्स भनौँ न है, त्यो जुन बेसिक हुन्छ नि हामीले जस्तै क खदेखि लिएर अनि त्यहाँदेखि अब त्यहाँ अलि मैले अध्ययन गरेँ। त्यसपछि अनि साल 2000मा चाहिँ म नामड्रोलिङ, अहिले उता दक्षिण भारतमा नामड्रोलिङ पेनोर रिम्पोछेको गुम्बामा गएर त्यहाँ मैले सेडा भन्छ, सेडा चाहिँ अब हायर स्टडिज, टिबेटन बुद्धिज्मको हायर स्टडिज, त्यहाँ गएर त्यहाँ 2010मा चाहिँ मैले त्यो अब मास्टर गर्नु सफल भएँ। त्यसपछि 2014मा चाहिँ अनि मैले यो पिएचडीको अहिले भनौँ न अहिले रिसर्च त्यहाँदेखि अहिले यो 2018सम्ममा अब कम्प्लिट भनौँ भएर अहिले पनि फेरि त्यसैमा काम गर्दैछु।
हजुर, अझ एउटा महिला भएर चाहिँ एउटा आनीको जीवन हैन, अब बिहे गर्नु पनि मिल्दैन, एउटा गुम्बामा बसेर एउटा धर्मकर्म गरेर तपाईँहरू बस्नुहुन्छ। अहिले आनीबाट तपाईँले पहिलोचोटि चाहिँ पिएचडी पनि गर्नुभएको छ। यो पिएचडी गर्न एउटा पुरुषलाई त त्यति गाह्रो हुँदैन, एज अ महिला भएर चाहिँ कतिको गाह्रो हुने रहेछ त?
त्यो कुरामा भन्नुपर्दाखेरि खासै भन्दाखेरि अब जस्तै गुम्बाले एउटै अपर्च्युनिटी दियो अनि त्यसमै काम गर्दाखेरि अहिलेसम्म त्यति गाह्रो त्यस्तो त भएन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले अब जस्तै एउटा हामीमा भेदभाव हुन्छ नि, पुरुष महिला, अब जस्तै एकैचोटि पुरुषले चाहिँ केही गर्नु सक्यो भने महिलाले गर्नु सक्दैन होला, त्यो चाहिँ सोचको कुरा हो नि, महिलाले गर्नु सक्दैन। अब त्यो भेदभाव एउटा मनमा एउटा अनि एउटा चाहिँ डाउट के फेरि अब आफैले पनि कस्तो गर्नु सक्छ कि सक्दैन होला, त्यो चाहिँ एउटा कल्चरले गर्दाखेरि पनि हो कि जस्तो लाग्यो। खासै बुद्धिज्ममा त्यस्तो त हुँदैन, तर पनि अब कल्चरले आफ्नो इन्भाइरोमेन्टमा भएको हेर्दाखेरि चाहिँ नि त्यहाँबाट अब जसरी पनि अलिकति केही अब महिला भएपछि केही न केही कमी होला महिला हुने साथै, तर त्यो दृष्टिकोण चाहिँ एकदमै गलत हो। तर मैले यो भन्नेको अर्थ यो होइन कि जस्तै अब त्यो गलत हो, जस्तै मैले ठुलो काम गरेँ भनेर त्यो भन्नु चाहन्न। तर पनि यो चाहिँ महिलालाई एकदम महिलाले सक्दैन होला पुरुषले गर्ने काम, त्यो चाहिँ पुरुषले मात्र सोच्दैन, त्यो हामी सबैमा हुन्छ।
एउटा समाज र एउटा कल्चरले गर्दाखेरि चाहिँ यस्तो खालको विभेद चाहिँ भयो।
समाज र कल्चरले गर्दाखेरि त्यो के सोच चाहिँ हुन्छ भने त्यो चाहिँ पुरुषले महिलालाई मात्र सोच्छ भन्ने कुरा होइन, तर त्यो चाहिँ महिलाभित्र हरेकले नै त्यो सोचाइ अलि आउँछ कि, तर सबैजनाले नै त सोच्दैन। तर पनि अब आफैलाई भए पनि कहिले ओ के हो पुरुषले गरेको कुरा हामीले सक्दैन कि के हो भन्ने डाउट आउन सक्छ। अनि महिलाहरूले नै पनि ओ अब एउटै भए पनि अब जस्तै अब महिलाले त अलिक कमै गर्यो होला भन्ने एउटा डाउट हुन्छ। तर त्यो कुराहरू सबै अब जस्तै महिला र पुरुष हरेक कुरामा हामीले के भने कम्पेरिजन गर्छौँ नि त है, त्यो कम्पेरिजन अनि एउटा हामीले भेदभाव त्यो भावनाहरू धेरै भएको कारणले गर्दाखेरि यो कुराहरू हामीमा आएको होला जस्तो मलाई लाग्छ। त्यसैले पुरुष हो र महिला होस् या महिला होइन, पुरुषमा पनि उहाँहरूको धेरै ज्ञानहरू हुन्छ, आफ्नो आफ्नै एउटा क्वालिटी हुन्छ, त्यसैले महिलामा पनि हुन्छ, हरेकमा हुन्छ के। त्यसैले त्यो कुरामा चाहिँ हामीले याद गर्नुपर्छ, आफैमा पनि हुन्छ, अरूमा पनि हुन्छ। हामीले पर्फेक्सन पनि खोज्छौँ होइन, सबै कुरा पर्फेक्ट हुँदैन, कुनै कोही केही कुरामा पर्फेक्ट छ भने कोही केही कुरा अरूमा हुन्छ। त्यसैले एउटा पर्फेक्सन खोज्ने, भेदभाव, एउटा कम्पेरिजन त्यस्तो भयो भने चाहिँ अनि हामीले यस्तो चिजहरू हामीलाई आउँछ कुरा चाहिँ। त्यसैले अब के भनौँ, अब एउटा त्यो भनौँ न एउटा इन्भाइरोमेन्ट त्यस्तोले गर्दाखेरि अलिकति चाहिँ नि अवश्य पनि ख्याल आफूलाई कि यस्तो अब अलिकति भनौँ न ओ अब त्यस्तो होला, उहाँहरूले त्यस्तो सोच्नुभएको होला, आफूमा पनि यस्तो डाउट आउँछ भन्नेको एउटा चाहिँ आयो।
त्यस्तो काहीँ न काहीँ केही होला
तर एकदमै ठुलो बाधा त्यस्तो अब म महिला भएको कारणले गर्दाखेरि मैले केही गर्नु नपाउने त्यस्तो केही भएन। मेन त आफ्नो गुम्बाले होइन, पुरुष र महिला भिक्षु भिक्षुणी दुवैजनालाई अध्ययनमा केही पनि फरक छुट्याएन, एउटै अध्ययन गर्नु एउटा मौका पायो। त्यो मौका पाएको चाहिँ फेरि आफैले पनि थाहा हुनु पर्यो नि हामीले फेरि, किनभने भनौँ न अब मैले अघि नै भने जस्तै अब हामीले महिलाले सक्दैन भन्ने कुरा चाहिँ पुरुषले मात्रै महिलालाई भन्ने कुरा पनि होइन, अरूले मात्रै आफूलाई भन्ने कुरा पनि होइन, आफूमा पनि डाउट हुन्छ। त्यस्तो भएपछि अनि कति कुराहरू बन्नु सक्दैन कि। त्यसैले एउटा अब सामान्य कुरा हो, जस्तै अब पोजिटिभिटीमा आफूले विश्वास राख्ने, आफैमा विश्वास राख्ने, तर आफैले एकदमै ठुलै कुरा गर्नु सक्दैन पनि होइन, नसके पनि केही न केही त तपाईँले गर्नु सक्छ। हरेक मान्छेले, महिला होस् पुरुष होस्, हरेक मान्छेले आफ्नो क्षमता अनुसार केही आफैले त्यसमा ट्राई गर्यो भने हरेक कुरा हुन्छ भन्नेको एउटा विश्वास चाहिँ म आफ्नो व्यक्तिगत सोचाइ चाहिँ मैले त्यस्तो पनि राख्छु।
आफैमा चाहिँ कन्फिडेन्ट लेभल बिल्डअप गर्नु पर्यो र आफूले म चाहिँ सक्छु, म चाहिँ यो गर्छु भनेर चाहिँ हिँड्नुपर्ने।
अनि फेरि किनभने अब एउटा कन्फिडेन्ट त हुनै पऱ्यो नि, अब जस्तै ओभर कन्फिडेन्ट पनि होइन, जस्तै अब मैले सबै कुरा सक्छु, म कोही भन्दा कमी हुन्न, त्यस्तो पनि होइन। तर तपाईँले हरेक कुरामा एउटा कुरा तपाईँले जे गरे पनि हरेक मान्छेमा बुद्धि हुन्छ होइन, सबैमा आफ्नो आफ्नो एउटा क्वालिटी हुन्छ। अघि नै मैले भने त्यही क्वालिटी अनुसारले आफैले जति सक्छ कि अरूले जस्तै मैले यो फलानु भन्दा अरू बढ्ता गर्छु, त्योभन्दा म कम भयो, त्यस्तो नभएर आफ्नै हिसाबले हिँड्यो भने चाहिँ पक्कै पनि तपाईँ आफ्नै एउटा इन्ट्रेस्ट भएको काम आफैले त्यही कुरामा निरन्तरता दियो भने चाहिँ सफल त्यही अनुसारको पाइन्छ भन्ने विश्वास चाहिँ म राख्छु।
हजुर। आजको कार्यक्रममा हामीले बौद्ध शिक्षा निङमा सम्प्रदायबाट पहिलो पटक PhD गर्नुहुने आनी कर्मा याङछेन शेर्पासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले गुम्बा शिक्षा निङमा सम्प्रदायबाट पहिलो पटक PhD गर्नुहुने आनी कर्मा याङछेन शेर्पालाई निम्ताएका छौँ र उहाँसँग आज हामीले गुम्बा शिक्षामा PhD गर्दाको अनुभवहरूको विषयमा कुराकानी गरिरहेका छौँ। धेरै जस्तो आनीहरू चाहिँ एउटा आचार्य खेम्पोहरू भइरहेको हुँदैन, उनीहरूले एउटा गुम्बामा शिक्षाहरू चाहिँ लिइरहेका हुन्छन्, तर उनीहरू बाहिर आउन सकिरहेको छैन होइन। किन चाहिँ उनीहरू चाहिँ अब पुरुष सोचेर चाहिँ बाहिर आउन चाहिरहेका छैन र किन उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म पाइरहेको छैन त?
यो प्रश्न एकदमै राम्रो लाग्यो मलाई। अनि अब भन्नुपर्दाखेरि भिक्षु र भिक्षुणी दुवैमा हेर्दाखेरि भिक्षु धेरै पहिलादेखि नै हाम्रो यो टिबेटन बुद्धिज्मको यसमा पहिलादेखि अध्ययन रहेको, पहिलादेखि नै भएको, त्यसैले एकदम धेरै अब जस्तै भनौँ न एउटा जनसङ्ख्याको अनुसारले हेर्दाखेरि पनि उहाँहरू अलि धेरै धेरै नै हुनुहुन्छ। अनि आनीहरू चाहिँ नि अलि कमै छ पनि फर्स्टमै, अनि त्यसैले आनीको गुम्बाहरू पनि अलि कमै मात्रामा छ। अनि यस्तै आनीलाई यसरी नै अहिले भनौँ न अहिले सेडा यसरी गरेर चाहिँ नि अध्ययन गर्ने, यस्तो अध्ययन गर्ने त्यस्तो मौका पाएको पनि एकदमै धेरै चाहिँ भएको छैन। एउटा कुरा त्यो पनि हो, अलिकति हामी पछि नै हामीले अध्ययनहरू पछि गऱ्यौँ, त्यस्तै कारणले पनि एउटा चाहिँ हो, एउटा चाहिँ हो, त्यो एउटा भयो होइन। अनि बिस्तारै भन्दाखेरि अहिले दक्षिण भारत स्थित नामड्रोलिङ गुम्बामा हेर्नु पर्दाखेरि चाहिँ त्यहाँ अहिले धेरै नै अब आनीहरू भिक्षुणीहरू हुनुहुन्छ। अनि उहाँहरूले पनि अहिले आचार्य प्राप्त गर्नुभएको पनि लगभग 100 बढ्ता भइसिदियो। अनि उहाँहरू त्यहाँबाट त्यसपछि गुम्बाबाटै जस्तै इन्डिया, भुटान, नेपाल लगायतका आनी गुम्बा, त्यसै गरी सानो सानो लामा गुम्बातिर उहाँहरूलाई पनि पढाउनुलाई त्यस्तोरी टिचर गरेर पठाउने त्यस्तो भइसिदियो कि त्यो भयो। अनि एउटा चाहिँ फेरि अहिले ट्रान्सलेटको ग्रुप पनि छ, त्यसमा पनि आनीहरूले एकदमै राम्रो गर्दैछ। अब जस्तै पहिलाको तुलनामा हेर्दाखेरि आनीहरूले अलिकति कमै गरेको भए पनि अहिले हेर्दाखेरि उहाँहरूले अघि नै बढिरहेको जस्तो लाग्छ। त्यति नै जति अहिले लामाहरू उहाँहरूले बाहिर के भन्छ बौद्ध धर्मको भनौँ न एउटा प्रचार गरिरहेको, त्यस्तोमा यति आनी आउनु सकेको छैन, तैपनि भविष्यमा त्यति कमी हुँदैन जस्तो लाग्छ। हुनु त यति कम्पेरिजनै गरेर बराबरै आउनुपर्छ भन्ने त होइन, तर जति सक्दो, हजुर, जति सक्दो त्यसरी आउँछ जस्तो पनि मलाई लाग्छ। अनि कमी भएको एउटा कारण चाहिँ किनभने अलिकति महिला भएको कारणले पनि हो, अलिकति केही कुरामा पनि त्यति फ्रिडम हुँदैन नि। एउटा भनौँ गुम्बाले मात्र नदिएको नभएर आफैले पनि जस्तै अब लामाहरू भयो एक्लै एक्लै गएर पनि उहाँहरूले भनौँ न अरूलाई पढाउने त्यस्तोहरू पनि गर्नु सकिन्छ, तर आनीलाई चाहिँ अलिकति नै गाह्रो चाहिँ हुन्छ, त्यो हो।
नत्र अहिले आनीहरूले भनौँ न एउटा शिक्षामा चाहिँ नि राम्रै एउटा उपलब्धि नै गर्दैछ। त्यो पनि। अनि भन्नुपर्दा के भन्दा बुद्धिज्म भन्दाखेरि बुद्धिस्ट हामीले होइन, अब तपाईँ हामी सबैजना अहिलेका बुद्धिस्ट युवा पिँढी सबैजनाले हामी बुद्धिस्ट हो, अब नेपाल बुद्धमा जन्मिनु भएको हो होइन, हामी बुद्धिस्ट हो त भन्छौँ। तर बुद्धिज्म चाहिँ सिर्फ त्यो हामीले पूजापाठ अलिकति गर्दै गरेर त्यतिमा मात्रै नभएर हामीले एउटा अध्ययन गर्नेको एकदमै अध्ययन गर्नुपर्ने त्यस्तो भएको चाहिँ अहिले हरेकलाई अलिकति लागेको पनि छ र अहिले गर्दै पनि छ। त्यही कारण त्यस्तै जस्तै अब जस्तै आनीहरूले पनि अध्ययन गर्नै पर्ने रहेछ है भन्ने त्यस्तो खालको हुन्छ नि, उहाँहरूलाई त्यस्तो सोच चाहिँ आएको छ अनि हुँदैछ भनौँ न।
हजुर, अब प्रायः जस्तो तपाईँहरूको पनि सङ्घ संस्थाहरू खोल्नु भएको छ यो बुद्धिज्ममा चाहिँ अब केही गर्नुपर्छ, बुद्धिज्मलाई चाहिँ अब बुद्धिज्मको त्यो फिलोसफीहरूलाई चाहिँ अब हरेक गाउँघर गाउँ बस्तीहरूमा पनि पुऱ्याउनुपर्छ भनेर तपाईँहरूको जुन एउटा इन्डियाको त्यो गुम्बाबाट अध्ययन गरेर आएका खेम्पू आचार्यहरूको एउटा संस्था पनि खोल्नु भएको छ। त्यो संस्थामा पनि महिलाभन्दा पनि पुरुषको सङ्ख्या चाहिँ बढी छ, महिलाहरू चाहिँ आबद्धता देखिरहेको हुँदैन नि त। के उनीहरू चाहिँ अब अध्ययन गरेर आएर पनि त्यो संस्थामा आबद्ध हुन नचाहेका हुन् कि महिलाहरू चाहिँ किन उनीहरू चाहिँ अब खुलेर आउन चाहँदैनन् अहिले पनि? यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
त्यसमा चाहिँ अघि नै मैले भनेको जस्तै एउटा त उहाँहरू पहिला नै एकदमै धेरै हुनुहुन्छ। अब लामा र आनीमा लोपेन भनौँ न, अहिले आचार्यमा हेर्दाखेरि त एकदमै उहाँहरू धेरै हुनुहुन्छ कि उहाँ त अब कति हजारै पुग्नु, हजार त होइन भनौँ 500 त्यति नै पुग्यो होला आचार्यमा। तर आनीहरू त अलिक कमै छ कि लोपेनहरूमा। त्यसपछि पनि अनि कोही त आफ्नो इच्छा अनुसार पनि हुनसक्छ, कोही चाहिँ अब गुम्बाले नै उहाँहरूलाई कुनै अरू ठाउँमा पढाउन पठाएको छ भने उहाँहरूले फेरि त्यही एउटा के भन्छ त्यो सेन्टरमा आउनु नचाहेको त्यस्तो पनि हुनसक्छ, त्यसैले पनि कमी हो।
हजुर, तपाईँले पिएचडी गर्नुभयो र तपाईँहरूको संस्थाले तपाईँलाई सम्मान पनि गरिएको थियो होइन? त्यो गरिरहँदाखेरि जति पनि आनीहरू एउटा अध्ययन गरिरहनु भएको छ, उनीहरू भविष्यमा गएर चाहिँ यो फिल्डमा के गर्छु भनेर लागि परिरहनुभएका आनीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो त तपाईँले?
हजुर, आनीहरूले एकदमै उहाँहरू पनि एकदमै इन्सपायर हुनुभयो। उहाँ मैले जति अब उहाँहरूले कुरा गर्दा उहाँको व्यवहारहरू हेर्दाखेरि उहाँहरूले पनि ए यस्तो गर्ने चाहिँ त एकदमै अब भनौँ न राम्रो कुरा हो, तपाईँले गर्नुभयो भनेर उहाँले पनि मलाई हौसला पनि दिनुभयो।
अब आगामी दिनमा चाहिँ तपाईँले के गर्नुहुन्छ? त्यो गुम्बा शिक्षालाई नै तपाईँले पिएचडी गर्नुभएको छ, यो क्षेत्रमै कार्यरत कार्य भएर गर्नुहुन्छ कि अन्य क्षेत्रलाई चाहिँ अँगाल्नुहुन्छ त?
अहिले भन्दाखेरि म अहिले गुम्बाकै अन्डरमा भनौँ न, गुम्बाले नै अब गुम्बाकै त्यहीँ बसेर मैले अध्ययन गरेको हुँ। अनि त्यसपछि अब गुम्बामै त्यही अनुसारको मलाई कामहरू जिम्मेवारी दिनुहुन्छ नि है, त्यही गर्छु। अहिले अरू त मैले खासै केही सोचेको छैन।
अन्तमा के भन्न चाहनुहुन्छ जति पनि एउटा गुम्बा शिक्षा लिएर अध्ययन गरिरहेका लामाहरू हुनुहुन्छ, त्यसै गरी आनी भिक्षु भिक्षुणीहरू हुनुहुन्छ, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
अब मैले चाहिँ के भन्न चाहन्छु भने फर्स्ट पहिला प्रथममा चाहिँ मैले अब के भन्न चाहन्छु भने मैले जुन यस्तो अध्ययन यो क्षेत्रमा आएर यसरी एउटा आनी भएर पनि भनौँ न मैले यो ठाउँमा अध्ययन गर्नु पाएँ, त्यही अनुसारको अपर्च्युनिटी दिनुभएकोमा गुम्बाका मेन प्रमुख धर्मगुरु होइन मेरो ठुवा पेमा नोर्बु रिम्पोछेलाई धेरै धेरै अब उहाँको नै कृपा हो भन्ने मैले सोचेको त्यो भयो। त्यस पश्चात फेरि अब ठुवा अर्को पनि मैले पहिला जस्तै साँखु गुम्बामा बस्दाखेरि पनि मैले बेसिक कोर्सहरू गरेको थिएँ नि त्यहाँ, त्यो पनि अब ग्याल्ट्रु रिम्पोछे उहाँको कृपा, हरेक गुरु गुरु आमा भनौँ न उहाँहरूको कृपाले गर्दाखेरि भयो। अनि आफ्नो फ्यामिली सपोर्ट, साथीभाइको सल्लाह सुझाव सबैले गर्दाखेरि नै मैले यो एउटा सानो सफलता पाउनु त्यो सफल भएँ होइन। त्यसको लागि धेरै धेरै अनि धन्यवाद भनेर त्यो भन्न चाहन्छु। अनि अरूलाई अब के भन्न चाहन्छु भने अब धेरै जस्तो त उहाँहरूले नै बुझ्नुहुन्छ के गर्दा आफ्नो लागि के गर्दा ठिक हुन्छ, के गर्दा हुँदैन भनेर। तर अनि कोही पनि अब जस्तै त्यस्तै भनौँ न पिएचडी गर्नु चाहनुहुन्छ, कोही आफ्नो अध्ययनलाई निरन्तरता दिन चाहनुहुन्छ होइन, त्यस्तो भए चाहिँ कहिले पनि आफैले भनौँ न फर्स्टमै सक्दैन होला भन्ने एउटा हुन्छ नि आफूले सोच, त्यस्तो चाहिँ नराख्नुहोस्। किनकि फेरि अलिकति यस्तो पनि हुन्छ कि हामीले जे पनि गर्छु, जे पनि गर्दाखेरि ओ कस्तो अलिकति मुटु ठुलो भन्दाखेरि अलिकति नराम्रोमा हेर्ने पनि हुन्छ नि। तर त्यसमा मेरो विचारमा केही नराम्रो छ जस्तो लाग्दैन। आफूले पढ्ने त्यस्तो गर्दाखेरि नसक्ने केही पनि हुँदैन भन्ने एउटा कुरा त्यो हो। अनि एउटा चाहिँ अघि मैले पहिला पनि अलिकति भनेको थिएँ, जस्तै अब बुद्धिस्ट हामी जो भए पनि अब भिक्षु भिक्षुणीहरू त उहाँहरूको लाइनमा गएर नै उहाँहरूले थाहा हुनुहुन्छ, होइन? अनि जसले पनि यो बुद्धिज्म, आफै बुद्धिस्ट हो, बुद्धको शिक्षा के हो भन्ने कुरालाई चाहिँ हामीले अलिकति शिक्षा पढेर नै बुझ्नु सक्नुपर्छ। जस्तै अहिले भनौँ न, अब अमेरिका, युरोपतिरको मान्छेहरूले नै, उहाँहरूले पनि कस्तो त्यो बुद्धिज्म के हो भनेर उहाँहरूले पढेर, प्र्याक्टिस गरेर, प्र्याक्टिकल रूपमा लिनेहरू धेरै भइसक्यो कि। त्यसैले हामी नेपाली भयो, त्यसैले अब शेर्पा दाजुभाइ दिदीबहिनीहरू है, उहाँहरूले पनि यो कुरामा अलिकति ओ हामी बुद्धिस्ट भएको भनेको छ होइन, तर अलिकति पछाडि त परेनौँ भन्ने कुराहरूलाई अलिकति ध्यान दिनुपर्ने जस्तो पनि मलाई लाग्छ। अनि अहिले स्पेसली नै अब मैले अहिले यो क्षेत्रमा गएर म यस्तो गर्छु भन्ने त छैन, तैपनि म एउटा आनी भएको नाताले होइन, मैले केही जाने बुझेको कुराहरू कसैलाई फाइदा पुग्छ, त्यो पनि जाने बुझेको चाहिँ स्पेसली यही धर्मको कुराहरू यताउता छ भने चाहिँ नि मैले त्यसमा आफ्नो समय अनुसार हेरेर पक्कै पनि मैले अलिकति केही सेवा गर्नु पाएँ भने मेरो एकदमै भाग्यमानी ठान्छु आफूलाई।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमको लागि समय दिनुभएकोमा।
हजुर, आज यो मेरो एकदमै फर्स्ट टाइम यो मेरो PhD पछिको इन्टरभ्यू हो, अनि एकदमै खुसी लाग्यो। अनि धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको टिमलाई। अनि thank you so much.
Thank you. आजको कार्यक्रममा हामीले बौद्ध शिक्षा निङमा सम्प्रदायबाट पहिलो पटक PhD गर्नुहुने आनी कर्मा याङचेन शेर्पासँग कुराकानी गर्यौँ। तपाईँलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन।